नेपालमा पर्यटन प्रवर्धन गर्नु हो। त्यो गर्यो भने देशको आर्थिक समृद्धि हुन्छ, रोजगारी सिर्जना हुन्छ, निजी क्षेत्रले काम गर्ने अवसरहरू पाउँछन् भन्ने कुरामा हामी स्पष्ट छौँ। नेपाल पर्वतारोहणको दृष्टिकोणले असाध्यै सम्भावनायुक्त मुलुक, विश्वमा हामीले यसलाई प्रवर्धन गर्न सक्यौँ भने हामीले धेरै लाभहरू प्राप्त गर्न सक्ने अवस्था छ र हाम्रा तथ्याङ्कहरूले पनि यो क्रमशः वृद्धि हुँदै गएको पनि देखिन्छ। भर्खरै हाम्रो अवस्था राजनीतिक अवस्थाको कारण अथवा प्राकृतिक विपत्तिका कारणले केही असहज वातावरण सिर्जना भए पनि हाम्रो तथ्याङ्कले के देखाउँछ भने पर्वतारोहणमा जाने पर्वतारोहीहरूको सङ्ख्या त्यति घटेको छैन, हामी त्यति चिन्तित हुनुपर्ने अवस्था छैन र यसबाट प्राप्त हुने जुन आय छ, सरकारलाई प्राप्त हुने आम्दानी छ, त्यसबाट सिर्जना हुने रोजगारीका कुराहरू छ, त्यसमा पनि हामी धेरै चिन्ता गरिरहनु पर्ने अवस्था चाहिँ छैन। त्यसैले म के भन्न चाहन्छु भने यो कुरा पर्यटन क्षेत्र नेपालको आर्थिक समृद्धिको एउटा आधार हो, मूल आधार हो। यसलाई चाहिँ हामीले।